घामको न्यानो किरणलाई चुम्न सुरसुराउँदैछ एउटा बिहानीले जन्माएको बादल। परबाट घाम आइरहेछ, घामको स्पन्दनले फुसफुस हुँदैछ बादल। पातलिनु घट्नु होइन, बरु अझै विस्तृत हुनु हो। बादल पातलिँदैछ, उड्दैछ, आकाशको हरेक कुनामा आफ्नो अस्तित्व फैलाउँदैछ। उत्सवमा छ, उमङ्गको मिठो उन्मादमा छ। घामप्रति यसरी सबै थोक भुलेर प्रेम गर्दैछ। घामलाई यसरी समेट्छ ऊ, आफूबाट टाढा जान नदिँदा नदिँदै कहिलेकाहीँ आफै पातलिँदै सकिन्छ। जब साँझमा घाम बिस्तारै ढल्दै जान्छ, ऊ क्षितिजसम्म रातो मुख बनाउँदै पछ्याउँदै जान्छ। जब बादल घामसँग छुट्टिन्छ, तब त्यो बिछोडपछि ऊ कुनै कुनामा हराउँदै जान्छ। रात पर्छ, जुन र ताराहरू चम्किन्छन्। अब न त उसले जुन र ताराको शिखा आफूभरि समेट्न नै चाहन्छ, न त त्यो शिखामा रमाएर आकाशभरि फैलिन नै। ऊ घामको यादमा या त आकाशै छोडेर कतै कालो काल कोठरीमा लुक्न जान्छ, या त आकाशै छेकेर गर्जिँदै रुन्छ। यसरी पुनर्मिलनको लागि त्यो रातको ठिहिरो सहँदै घामलाई बिहानीसम्म कुरेर बसिराख्छ त्यो लाचार प्रेमी बादल। बादल।